सम्पूर्ण साथीहरुमा नमस्कार। आज म 2082 मङ्सिर 17 गते बुधबार गोरखापत्र विशेष लिएर उपस्थित भएको छु। यसमा जम्मा 18 वटा वस्तुगत प्रश्न उत्तरहरू रहेका छन्। ढिला नगरी अगाडि बढौँ है त। आजको पहिलो प्रश्न रहेको छ, सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले गरेको मूल्याङ्कनमा नेपालले सन् 2025 मा कुन रेटिङ प्राप्त गरेको छ? उत्तर रहेको छ BB-, अर्थात् गत वर्षकै यथावत रहेको छ। 2 नम्बरमा छ, संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित विश्व सहरीकरण प्रक्षेपण 2025 प्रतिवेदन अनुसार विश्वको सबैभन्दा घना आबादी भएको सहर कुन हो? उत्तर रहेको छ जकार्ता, इन्डोनेसिया। 3 नम्बरमा छ, राष्ट्र बैंकले सार्वजनिक गरेको कर्णाली प्रदेशको आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा राष्ट्रिय कुल गृहस्थ उत्पादनमा कर्णाली प्रदेशको योगदान कति रहेको अनुमान छ? उत्तर रहेको छ 4.19%, अर्थात् प्रदेशगत हिसाबमा हेर्ने हो भने सबैभन्दा कम। 4 नम्बरमा छ, थाइल्यान्डमा 300 वर्ष यताकै ठूलो वर्षा कहिले भयो? उत्तर रहेको छ सन् 2025 नोभेम्बर। 5 नम्बरमा छ, हालै भीषण बाढी पहिरोका कारण आपतकाल घोषणा गरिएको राष्ट्र कुन हो? श्रीलङ्का, सन् 2025 नोभेम्बर। 6 नम्बरमा छ, नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकाडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 12 गते। 7 नम्बरमा छ, खुसी मिल्न सोचाइ, बोलाइ र गराइमा समानता हुनुपर्छ भन्ने भनाइ कसको हो? महात्मा गान्धी। 8 नम्बरमा छ, राष्ट्रिय युवा सेवा कोषले 2082 को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? उत्तर रहेको छ सुरेम देसार। 9 नम्बरमा छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रणालीलाई हरित सिपसँग एकीकृत गर्ने अभियान स्वरूप नेपालमा पहिलो पटक ग्रीन स्किल एडभाइजरी बोर्ड गठन कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिरमा। यसैगरी 10 नम्बरमा छ, बिजुली माया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 कसलाई प्रदान गरियो? उत्तर रहेको छ गीतकार किरण खरेल र पुरस्कार राशि रहेको छ रु 1 लाख। 11 नम्बरमा छ, विनय कसजु स्मृति प्रतिष्ठानले साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरेको हो? उत्तर रहेको छ नीलकण्ठ नेउपाने। 12 नम्बरमा छ, राष्ट्र बैंकले नेपालको चुच्चे नक्सासहितको 100 रुपियाँ दरको नयाँ नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 11 गते। 13 नम्बरमा छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क प्रोग्रामिङ समितिको 61औं अधिवेशन कहिले सम्पन्न भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 10 गते। 14 नम्बरमा छ, नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि अध्ययन 2081-82 को वार्षिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा देशको कुल गृहस्थ उत्पादनमा सो प्रदेशको योगदान हिस्सा कति रहेको अनुमान छ? उत्तर रहेको छ 7.03%। 15 नम्बरमा छ, इथियोपियामा 12,000 वर्षपछि हाइली गुब्बी ज्वालामुखी विस्फोट कहिले भएको हो? उत्तर रहेको छ सन् 2025 नोभेम्बर 23मा। यसैगरी 16 नम्बरमा छ, लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियान कहिले मनाउने गरिन्छ? उत्तर रहेको छ हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। र राष्ट्रिय नारा रहेको छ प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। अन्तर्राष्ट्रिय नारा रहेको छ unite to end digital violence against all women and girls. 17 नम्बरमा छ, अपर अरुण अर्धजलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? उत्तर रहेको छ 1063 मेगावाट, जुन सङ्खुवा सभामा रहेको छ। 18 नम्बरमा छ, बाह्य मिचाहा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन कहिले हुँदैछ? उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 23 देखि 27 गते ललितपुरमा हुँदैछ।
हवस् त साथीहरू, आजलाई यति नै। बाँकी अर्को बुधबार भेट्ने बाचा गर्दै तपाईँको बाँकी समय शुभ बितोस् भन्दै बिदा हुन्छु। नमस्ते, बाई बाई।